नमस्कार साथीहरू, आज म तपाईहरूलाई 3 महिने सुई, डिपो सुई र संगिनी सुईको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। 3 महिने सुई एकपटक लगाएपछि 3 महिनासम्म गर्भ बस्दैन र ढुक्क हुन सकिन्छ। यदि सुत्केरी भएपछि मिन्स भएको छैन भने 6 महिनासम्म जुनसुकै समयमा पनि संगिनी सुई लगाउन सकिन्छ। यदि स्तनपान गराउने महिलाले डिपो सुई लगाउन चाहेमा बच्चा जन्मेको 6 हप्तापछि प्रयोग गर्न सकिन्छ र महिनावारी भएको 7 दिनभित्र पनि प्रयोग गर्न सकिन्छ। गर्भपतनको तुरुन्तै वा 7 दिनभित्र डिपो सुई प्रयोग गर्न सकिन्छ। यो सुई लगाएको 24 घण्टापछि काम गर्न थाल्छ। यदि हामीले डिपो सुई लगायौँ भने यसबाट के के असरहरू देखिन सक्छन्? महिनावारी गडबड हुन सक्छ। महिनावारी हुँदा रगत धेरै बग्ने कि थोरै देखिने, शरीरको तौल बढ्ने घट्ने, वाकवाकी लाग्ने, टाउको दुख्ने जस्ता समस्याहरू कसै कसैलाई देखिन सक्छ। यदि तपाईहरूलाई गर्भवती हुनुहुन्छ, स्तनमा गाँठागुठी छ, स्तनमा क्यान्सरको शङ्का छ, तपाईको ब्लड प्रेसर हाई छ, माइग्रेनको समस्या छ भने तपाईहरूले यो सुई प्रयोग गर्न हुँदैन। 3 महिने सुई लगाएपछि यसको फाइदाहरू के के हो भन्दाखेरि एकपटक लगाएपछि 3 महिनासम्म ढुक्क हुन्छ। यौन सम्पर्कमा कुनै पनि रोकावट हुँदैन र यौन इच्छामा पनि कुनै पनि प्रकारको कमी आउँदैन। यो डिपो सुई लगाउनको लागि हामी कता जानुपर्छ र कहाँ गएपछि लगाउन सक्छौँ भनेर अस्पताल जान सकिन्छ। प्राथमिक स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकी, परिवार नियोजन क्लिनिकहरूमा गयो भने हामीलाई डिपो सुई लगाइदिन्छ र सल्लाह अनुसार हामीले लगाउन सकिन्छ। यदि तपाईहरूलाई यसको बारेमा नबुझेको केही पनि कुराहरू छ भने तपाईहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, मैले रिप्लाई दिने प्रयास गर्नेछु। Thank you.